हामी आज दुई चरणमा बैठक बस्यौँ। पहिलो चरणमा हामीले यो आन्तरिक रूपमा विधायन व्यवस्थापन समितिलाई चाहिँ पहिलोचोटि म आफू सभापति भएर आएर बैठक सञ्चालन गरेको हुँदा पहिले गरेका कामहरूलाई रिभ्यू गर्ने भन्ने हिसाबले बैठकका कार्यविधिहरू चाहिँ के छन्, त्यसको बजेटको अवस्था के छ, समितिमा चाहिँ कतिवटा विधेयकहरू प्राप्त भएका छन्, यो विषयमा चाहिँ जानकारी लिने, जानकारी गराउने र कार्यविधिको बारेमा चाहिँ मान्य सदस्यहरूले चाहिँ जानकारी गराएर उहाँहरूको सुझाव र सल्लाहसहित अर्को बैठकमा पारित गर्ने हामीले निर्णय गऱ्यौँ एउटा। अर्को विषय भनेको कार्य परामर्श उपसमिति बनेको थियो, 5 सदस्य सभापतिसहित 6 सदस्य, र त्यसलाई चाहिँ हामी पुनर्गठन गर्ने भन्ने निर्णय हामीले चाहिँ गऱ्यौँ। र अर्को यो विधेयकहरू जुन 4वटा विधेयक यहाँ हाम्रो समितिमा रहेको छ, त्यो 4वटा विधेयकमा चाहिँ मिडिया काउन्सिल विधेयक र नवीकरणीय ऊर्जा चाहिँ यो दशैँभन्दा अगाडि नै छलफल गरेर सक्ने भनेर हामीले यो अहिले नवीकरण ऊर्जा सम्बन्धी विधेयकको बारेमा त्यसको समितिको गठनको प्रक्रिया चाहिँ के हुन्छ, कति सदस्य समिति हुन्छ, त्यसको नेतृत्व कसले गर्छ, केन्द्र ठुलो कि समिति ठुलो भन्ने विषयमा चाहिँ हामीले निर्णय गऱ्यौँ। दोस्रो उसमा चाहिँ यो नवीकरण ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयकको पहिले छलफल हुँदै आएको कुरा थियो, त्यसमा चाहिँ हामीले आज परिच्छेद 4 को दफा 11 को विषयमा समितिको गठन सम्बन्धी विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ। कार्यकारी निर्देशकको कुरा भएको होइन, कार्यकारी निर्देशकलाई त्यहाँ राखेको हुँदाखेरि केन्द्र ठुलो कि समिति ठुलो, केन्द्रको मातहतमा समिति हुन्छ या समिति छुट्टै एउटा चाहिँ संरचना हो र केन्द्र छुट्टै संरचना हो भन्ने कुरो दुविधायुक्त भएको हुनाले मन्त्रालयले हामीलाई यसलाई क्लियर गरेर अर्को बैठकमा तपाईँहरू आउनुपर्छ भनेर हामीले निर्देशन दिएका छौँ।